बल्ल भयो।
बुझाएर सुझाएर बुझाएर।
हेलो गाइस, नमस्ते, फेरि नि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। पानी त नानी, पानी हो। अनि हामीले यहाँ चर्चेको मासु
म यो गर्छु कि म
लगेर जानु भनेर यहाँ आएको छौँ।
त्यो बुझेको
अनि आज चाहिँ हामी मासु लगेर खानेवाला छौँ गाइस।
त्यो भनेको तिमीलाई जस्तो पनि हालिदिइहाल्थेँ नि म, पोली खाने मासु भने नि, होइन?
हाई दुईजना। ए ए ए गाइस, म यहाँ छु अनि म यहाँ छु।
हालिदिनु त भन त।
कति राम्रो देखिएको गाइस म।
त्यो हाल्दा
अब चाहिँ हामी सट र दिदीकोमा जाने, डाङ्गी दिदीकोमा, अनि गएर त्यहाँ चाहिँ चिची खाने क्या। म चाहिँ कपाल नकोरी हिँडेको, घरमा नुहाइवरी हिँडेको नि त। अनि यहाँ आएर चाहिँ मासु पसलमा चाहिँ आएर अनि मैले भिडियो स्टार्ट गर्दैछ यहाँनिर यसरी। अनि ओह, सुँगुरले खायो।
कान्छी त्यो त मैले पनि मान्छु फेरि।
यहाँ दाइ कति ज्ञानी अरे, कतिको अरे, कति छुट अरे हाम्रो दाइ, कति छुट अरे?
हजुर, तपाईँलाई अब यो भनेको 780को मासु भयो होइन। यहाँ चाहिँ हाम्रो फेरि कस्तो हुन्छ भने अब जस्तै अब 1 किलो लिनुभयो, 1 किलोमा तपाईँलाई 500 नेट हामी जोखिँदैन, 20 रुपियाँ 30 रुपियाँ बढी नै हुन्छ हाम्रो होइन। अब तपाईँले 1.5 किलो मासु लिनुभयो, 750 हुन्छ नि। 780को मासु भयो, हामीले लिने भनेको 750 मात्रै हो, ड्याममै लिने भनेको 750 मात्रै हो।
ड्याम्मै।
त्यो भनेको कस्तो हुन्छ भने भोलि आउने होइन। अब तपाईँहरूले अब नेट मासु दिएर नेट मासु लियो भने हाम्रो ग्राहक त हामीसँग आउँदैन नि त होइन। त्यसले गर्दाखेरि हामीसँग चाहिँ जतिखेर आउँदा पनि हुन्छ, हामीसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ, हामी डेलिभरी पनि गर्छौँ, हामी घर घरमा पनि ल्याइदिन्छौँ, घर घरमा पनि ल्याइदिन्छौँ हामी।
मासु तपाईँहरू खतरा रहेछ हौ तपाईँहरू त।
हाम्रो डेलिभरी पनि छ, हाम्रो सुविधा जस्तो भने यस्तै, खुट्टा टाउको हाम्रो केही हुँदैन।
मासु जस्तो हुने त्यस्तै दिनुहुन्छ होइन?
यहाँ भनेको हाम्रो खुट्टा टाउको केही हुँदैन। हामीले मासु डेलिभरी गर्नु सकेनौँ भने हाम्रो 500 रुपियाँ केजी, हाम्रो मासु चाहिँ हाम्रो 500 रुपियाँ केजी, टाउको खुट्टा हाम्रो केही लाग्दैन।
तुरुन्तै ल्याइ पुऱ्याउनुहुन्छ। कसरी केजीको दाइ अहिले?
यहाँ मासु जस्तो माग्छ त्यस्तै हामीले दिने हो।
ड्याम्मै मासु 500 रुपियाँ केजी। ल धन्यवाद।
छानेको मासु तपाईँलाई रेडी गरेको कालो बुङ्गुर हो।
कालो बुङ्गुर होइन त?
कालो बुङ्गुर हो यो?
हाम्रो सुँगुर काट, हाम्रो सेतो सुँगुर हामीले काटिदिनौँ, खालि लोकल मात्रै हो हाम्रो।
कालो मात्रै, कालो लोकल धराने।
कालो मात्रै, लोकल मात्रै हाम्रो।
लु
लक्ष्मीमार्ग, लक्ष्मीमार्ग धराने सुँगुर लक्ष्मीमार्ग, नाम चाहिँ धराने तर काम चाहिँ लक्ष्मीमार्ग। भयो भयो भेटे।
ल भाइ लाग्यो है त।
चढ्दैछ यहाँनिर, चढेर जानु पऱ्यो नि। लु हस् दाइ, धन्यवाद।
हस्, फेरि फेरि आउँदै गर्नु होला।
धराने कालो बुङ्गुरको सुँगुरको मासु दिएकोमा हेर्दा त साँच्चै राम्रो मासु काटेको जस्तो देख्छ नि।
राम्रो राम्रो मासु
हड्डी बेको अलिक हड्डीहरू अब मिलाएर,
त्यो त कोरो पनि परेन।
त्यही पनि मिलाएर भन्नु न। हामी सोध्दै जाँदैछौँ गाइस। सोफियाजी मेरो साथी हो, अहिले चाहिँ बेस्ट फ्रेन्ड हो। हामी फेरि बेस्ट फ्रेन्डसँग यसरी यसरी निकाल्ने हो नि त, यसरी। जाडोमा आज खुब काइदा भएको दिन छ नि, यसै राम्री न राम्री भएर बस्यो होइन नि।
म त फोन गर्छु भन्दै थिएँ, म त फोन गर्छु भन्दै थिएँ।
पोर्क पाक्दैछ, कस्तो दामी पिसहरू दिए आमामा।
बहिनीले दिइहाल्नु मम्मीलाई भयो, फोन अहिलेसम्म गरेको छैन
गाइस हेर्नु न, चिची पाकिसक्यो पोर्क। खाल खाल परियो।
मैले सुँगुरको मासुमा साग मिसाएर चाहिँ ग्रेभी अनि मैले चाहिँ दामी आऊ न।
कुन तरिकाको खाने होइन? पक्की पकाएको आफैले बनाएको आफैले मिठो छ होइन?
एउटा बुस्ती खाइदिएको ल मैले। दामी।
कस्तो मजाले पाकेछ नि।
दामी भयो नि।
साँच्चै
त्यसले ऊ यस्तो खानु।
दाम तरिकाले उयो भएको छ,
सिकुटी जस्तै कस्तो मजाको चाम्रो।
अँ, कस्तो चाम्रो भएको छ क्या, सिकुटी जस्तो लाग्यो क्या मलाई।
मासु र पकाइ मिलेछ क्या।
फाइभमा लगायो भने चाहिँ 1 पोइन्टमा पनि आउने रहेछ, 1 पोइन्टमा लगायो भने चाहिँ फाइभमा आउँदैन।
प्याज खानु नै।
म बोसो यस्तै हुन्छ सेतैदेखि।
के मजाले टोक्यो काँक्रा फलफुलमा। शीतल आऊ आज हाटु चाउचाउ।
कोही नै आउँदैन।
चिची खाऊ त यहाँ चिची ए।
म चाहिँ यो
सारेर आऊ न।
चिची यता।
बोसो चाहिँ खाइदिनु पऱ्यो भन्दैछ। अब खाइदिएँ गाइज, हेर्नु है बोसो। म कहिले जिन्दगीमा बोसो नखाने मान्छे।
त्यो नानीलाई चिची ओइ कल्पना छोरीले हजुर।
नदिने। नदिनु। जाऊ मोबाइल हेर।
खाने भन्नु न।
मोबाइल हेर। बिहानै आएको।
बिहान होइन, 12:30तिर भयो होला।